Stack bricks up, build what I want to make.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay, 'cause my message.
Hello साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको कुरा इन्डिया भर्सेस श्रीलङ्काको कुरा गर्दैछु है। आजदेखि इन्डिया र श्रीलङ्काको गेम, T20 game आजदेखि स्टार्ट भइरहेको छ। 10:30 बजीदेखि, जापानिज टाइम 10:30 बजीदेखि यहाँ स्टार्ट हुन्छ। नेपालमा 7 बजेर 15 मिनटमा स्टार्ट हुन्छ है। अब कुरा गरौँ है, T20को कुरा गरौँ। तपाईँहरूलाई थाहा छ कि विराट कोहली र रोहित शर्मा अनि रविन्द्र जडेजा तिनजना अस्ति भर्खर वर्ल्ड कप सकिने बित्तिकै रिटायर भएका थिए। त्यही भएर तिनीहरू तिनजना अब यो T20 खेल्दैनन्। अब क्याप्टेन भनेको अहिले न्यू क्याप्टेन सूर्यकुमार यादव अनि त्यस्तै भाइस क्याप्टेनमा शुभमन गिल, ती दुईजना एपोइन्ट भएका छन्। अनि टिमको कुरा गरौँ है, को को छ भनेर। 15जनामा पहिला कुरा गरौँ, त्यसपछि प्लेइङ 11 निकालौँ ल। पहिलो नम्बरमा अब सूर्यकुमार यादव क्याप्टेन, अनि त्यस्तै शुभमन गिल भाइस क्याप्टेन, अनि त्यस्तै खलिल अहमद, अनि अर्शदीप सिंह, अनि त्यस्तै शिवम दुबे, अनि यशस्वी जयसवाल, मोहम्मद सिराज, हार्दिक पाण्ड्या, ऋषभ पन्त, रियान पराग, अक्षर पटेल, अनि रवि बिश्नोई, सञ्जु स्यामसन, अनि रिङ्कु सिंह, अनि त्यस्तै वासिङटन सुन्दर गरेर 15जना खेलाडी सेलेक्ट भएका छन्। अब आजको अनि त्यस्तै श्रीलङ्काको पनि कुरा गरौँ है। श्रीलङ्काको क्याप्टेन पहिला हसरङ्गा थियो, अब हसरङ्गालाई चेन्ज गरिदियो। हसरङ्गालाई चेन्ज गरेर फेरि अहिले पछाडि चरित असलङ्का भनेर क्याप्टेन भएको छ। यिनीहरूको पनि सधैँ लगभग हरेक दुईवटा सिरिज तिनवटा सिरिज भयो हुने बित्तिकै क्याप्टेन चेन्ज भइरहेको छ कि यिनीहरूको पनि स्थिर भएको छैन। त्यही भएर अब कुरा गरौँ है को को छ भनेर। चरित असलङ्का क्याप्टेन भइहाल्यो। अनि त्यस्तै दिनेश चण्डीमल धेरै दिन धेरै पछि ब्याक भएको छ टिममा दिनेश चण्डीमल। अनि त्यस्तै बिनुरु फर्नान्डो बलर, अनि असिस्ता फर्नान्डो यो पनि बलरै हो, अभिषाका फर्नान्डो बलरै, अनि अभिषाका फर्नान्डो ओपनिङ ब्याटर भइहाल्यो, अनि हसरङ्गा अलराउन्डर थाहै छ, अनि दिलसान मधुशङ्का बलर, अनि कमिन्दु मेन्डिस अलराउन्डर, कुशल मेन्डिस, अनि पथुम निशङ्का, मथिसा पथिराना, कुशल परेरा, अनि दसुन शङ्का, महेश थिक्सना, अनि दिनुत विलेगा, चमिन्दु विक्रमासिंह भनेर 16जना यिनीहरूको लगभग धेरैजना यिनीहरूको बलरहरू धेरै यो चुज गरेछन् क्या, ब्याट्सम्यानहरूभन्दा ब्याट्सम्यान थोरै यिनीहरूले चुज गरिरहेछन् क्या। अनि त्यस्तै अब प्लेइङ इलेभेनको कुरा गरौँ है। प्लेइङ इलेभेनमा अब इन्डियाबाट सुरु गरौँ। इन्डियाबाट अब को को छ, अब को को ओपनिङ गर्छ भनेर। अब तपाईँहरूलाई थाहा छ कि शुभमन गिल र यशस्वी जयसवाल लगभग फिक्स हो, दुईजना यिनीहरू दुईजना खेल्छन्, दुईजना ओपनिङ गर्छन्। अनि त्यस्तै फर्स्ट डाउनमा सूर्यकुमार यादव, अनि त्यस्तै थर्डमा ऋषभ पन्त, चारजना भइहाल्यो। शुभमन गिल 1, यशस्वी जयसवाल 2, सूर्यकुमार यादव 3, अनि त्यस्तै ऋषभ पन्त 4, हार्दिक पाण्ड्या 5, अनि रिङ्कु सिंह 6, शिवम दुबे 7, अनि अक्षर पटेल 8, रवि बिश्नोई र वासिङटन सुन्दरमा जो खेलाए पनि हुन्छ मेरो विचारमा है। वासिङटन सुन्दर खेलायो भने अलराउन्डरमा राम्रो हुन्छ, ब्याटिङ पनि गर्छ नि त उसको। रवि बिश्नोईलाई खेलायो भने उसको बलिङ राम्रो छ, त्यही भएर जसलाई खेलाए पनि हुन्छ है। 9जना भयो यसरी। अनि अक्षर के भन्छ अर्शदीप सिंह 10, अनि मोहम्मद सिराज गरेर 11जना। यो मेरो प्लेइङ 11 हो है। तपाईँहरूको कुन होला कमेन्ट गर्नु होला, तपाईँहरूको यसमा केही चेन्ज गर्नुपर्ने छ कि। जस्तो अब यहाँ मैले रेस्ट भनेको अब टिममा चान्स नपाउने भनेको सन्जु स्यामसनले पहिला अब ऋषभ पन्त पहिले टिममा छ, त्यही भएर सन्जु स्यामसन र ऋषभ पन्तमा अब दुईजनामा अब जो पनि पाउन सक्छ भन्न सकिन्न। अनि त्यस्तै रियान परागको पनि अब मिडल अर्डरमा चान्सै छैन। अब कि त रियान परागलाई खेलाएर शिवम दुबेलाई बसाल्न पर्यो कि त रिङ्कु सिंहलाई बसाल्न पर्यो, दुईजनामा एकजना त हो, अरू त सबै खेल्ने जस्तै छ है। अनि त्यस्तै बलरमा अब खलिल अहमद एउटा बच्यो, अरू लगभग सबै खेलिरहेछ। अर्शदीप र सिराज खेलेकै छ है। धेरै बलर लगेको छैन कि इन्डियाले, अलराउन्डर बढी लगेछ। त्यही भएर अब शुभमन गिल, यशस्वी जयसवाल, सूर्यकुमार यादव, ऋषभ पन्त, हार्दिक पाण्ड्या, रिङ्कु सिंह, शिवम दुबे, अक्षर पटेल, रवि बिश्नोई अनि मोहम्मद सिराज र अर्शदीप सिंह गरेर मेरो 11 प्लेइङ 11 हो। अनि त्यस्तै श्रीलङ्काबाट प्लेइङ 11 झिकौँ है।
श्रीलङ्काको प्लेइङ 11, श्रीलङ्काको टिम लगभग नयाँ नयाँ सबै भइरहेको, थाहै हुँदैन कि को को खेलिरहेछ भन्ने कुरा। अनि सधैँ यिनीहरूको हरेक सिरिजमा चेन्ज भइरहेको हुन्छ, नयाँ नयाँ खेलाडी, अब थाहै हुँदैन कि। तैपनि निकालेको छु है 11 मेरो प्लेइङ 11। अब क्याप्टेन चरित असलङ्का भइहाल्यो। अनि दिनेश चण्डीमल विकेट किपर, उसलाई अब नयाँ अब यत्रो दिनपछि लिएर आइरहेछ भनेपछि उसलाई 100% खेलाउँछ दिनेश चण्डीमललाई। अनि त्यस्तै अभिषाका फर्नान्डो है, अभिषाका फर्नान्डो पनि ओपनिङ ब्याटर हो, त्यो पनि खेल्छ। अनि त्यस्तै कुशल मेन्डिस खेलिहाल्छ। अनि कुशल परेरा पनि लेफ्टी ब्याट्सम्यान, ऊ पनि धेरै दिनपछि आइरहेको छ, ऊ पनि 100% खेल्छ। अनि दसुन शङ्का, ऊ पनि खेल्छ। पहिलाको क्याप्टेनै थियो दसुन शङ्का, बिचमा उसले पर्फर्मेन्स राम्रो भएन नि उसलाई निकालिदिएको थियो, अनि फेरि अहिले लिएर आएको छ। अनि त्यस्तै पथुम निशङ्का भयो, अनि मथिसा पथिराना भयो, महेश थिक्सना भयो, वनिन्द हसरङ्गा भयो, चमिन्दो विक्रमसिंह गरेर 11 जना यो प्लेइङ 11 मेरो श्रीलङ्काको है। अब आजको टिम भनेको अब दुइटै लगभग नयाँ हो भनौँ कि, किनभने इन्डियाको टिम पनि नयाँ क्याप्टनको साथ खेलिरहेको छन्, खेलाडी त पुरानो भए पनि क्याप्टन नयाँ भयो। अनि गौतम गम्भीरको कोचिङ नयाँ, फर्स्टचोटि फर्स्ट म्याच हुन्छ गौतम गम्भीरको पनि एज अ कोच है। अनि त्यस्तै सूर्यकुमार यादवको पनि as a captain first match हुन्छ, त्यही भएर त्यो पनि मजा आउँछ है, कस्तो खेल्नेछन् भनेर। अब पहिला त हामीले रोहित शर्माको, विराट कोहलीको क्याप्टेनसिपमा हेरिरहेको, हार्दिक पाण्ड्याको क्याप्टेन पनि हामीले हेरिरहेको, तर सूर्यकुमार यादवले क्याप्टेन गरेको म्याच हामीले हेरेको छैन कि खासै के हेरेकै छैन है, किनभने क्याप्टेन्सी गरेको छैन नि त उसले। अहिले फर्स्टचोटि कसैले नसोचेको अहिले फर्स्टचोटि उसलाई एपोइन्ट गरिदियो है, त्यही भएर त्यो पनि मजा आउनेछ। अनि त्यस्तै अब श्रीलङ्काको पनि लगभग धेरै खेलाडीहरू धेरै दिनपछि आइरहेको छन्, त्यही भएर तिनीहरू पनि अब कस्तो पर्फर्मेन्स गर्छन्। तिनवटा म्याच छ, आज फर्स्ट गेम हो T20, अब कति रन हान्छन्। अब मेरो विचारमा त अब त्यहाँ श्रीलङ्का भनेको एज ए स्पिनर पिच हुन्छ, रन बढी बन्छ त्यहाँ है। अनि त्यसपछि अब स्कोर त 150 एबोभै जान्छ होला। अनि अब दुई नेपालको टाइम 7:30 बजे, 7:15मा, अनि यहाँको टाइम 10, 10:30 बजे स्टार्ट हुन्छ। गेम हेर्नुपर्छ, रमाइलो हुन्छ, मजा आउँछ है। ल भिडियो आजको लागि यति। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है। फेरि नेक्स्ट भिडियो अर्को दिन बनाउनेको छु। अब यो गेम सकेपछि यसको गेम कसले जित्यो भनेर फेरि अर्को नेक्स्ट भिडियो बनाउने छु। आजलाई यति, नमस्ते।